दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा हेरौँ प्रदेश नम्बर 2 को रौतहट र सप्तरी जिल्लामा कुपोषणको अवस्था सुधारका लागि सञ्चालित पोषणयुक्त नमुना गाउँ परियोजनाको गतिविधिमा आधारित यो रिपोर्ट।
मानिसले खाएको खानाले उसको जीवनमा प्रत्यक्ष प्रभाव पारेको हुन्छ। स्वास्थ्य जीवनयापन गर्नको लागि पोषणयुक्त खानाको अत्यन्त जरुरी छ। पोषणयुक्त खानाको लागि हामीले आहारमा विविधता ल्याउन पर्दछ। गरिबी, अशिक्षा तथा चेतनाको कमीले नेपालमा पोषणको अवस्था त्यति सन्तोषजनक छैन। राष्ट्रिय स्तरमा 35% आहार विविधता छ भने प्रदेश नम्बर 2 को रौतहट र सप्तरी जिल्लामा 6% मात्र आहार विविधता रहेको पाइन्छ। जर्मन संस्था बीएमजेड र डब्लुएचएचको आर्थिक तथा प्राविधिक सहयोगमा आसमान नेपाल र फरवार्ड नेपालले प्रदेश नम्बर 2 को यिनै जिल्लाहरूमा पोषणको अवस्था सुधारको लागि पोषणयुक्त नमुना गाउँ परियोजना सञ्चालन गरिरहेको छ। सेप्टेम्बर 2018 देखि 2 वर्षको लागि कार्यान्वयनमा आएको यो परियोजनाको मुख्य लक्ष्य नेपाल सरकारको पोषण योजनालाई साथै दिगो विकासको लक्ष्यलाई सघाउनु रहेको छ। यो परियोजनाले पोषण, शिक्षा र पुनर्स्थापना केन्द्र स्थापना गरी 5 वर्ष मुनिका बालबच्चाको पोषण अवस्था लेखाजोखा गरी कस्तो कुपोषण हो त्यसको सुधारको लागि अभिभावकलाई जनचेतना तथा विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ।
शीघ्र किसिमको कुपोषित हो कि मध्यम किसिमको कुपोषित हो कि सामान्य बच्चा हो, त्यो चाहिँ हामी पहिला पत्ता लगाउँछौँ। यदि सामान्य बच्चा हो भने त्यसको गार्जियनलाई हामीले खानपिनको बारेमा सल्लाह दिएर पठाउँछौँ भने जो मध्यम खालको कुपोषण हो ती बच्चाहरूलाई चाहिँ हामीले 15 दिनसम्म एउटा शिविरमा राखेर, पोषण शिविरमा राखेर त्यो शिविरमा खाना बनाउने तरिका, खाना पकाउने तरिका, कस्तो कस्तो किसिमको खानामा के पोषक तत्त्वहरू पाइन्छ त्यो सम्पूर्ण खानाहरू त्यहाँ आमाहरूलाई सिकाएर त्यहीँ पकाएर त्यहीँ बच्चाहरूलाई हामी 15 दिनसम्म खुवाउँछौँ र त्यो पछि बच्चाहरूमा चाहिँ एक किसिमको सकारात्मक चेन्ज चाहिँ परिवर्तनहरू चाहिँ आउँछ।
शिक्षामा अति नै पछाडि परेको जिल्ला रौतहट र सप्तरी पनि त्यस्तै हाराहारीमा पर्छ। त्यसकारणले गर्दा हामीले जनचेतनामा एकदमै धेरै काम गर्नुपर्नेछ, अर्थात् ज्ञान दिनुपर्नेछ। त्यस्तै त्यो ज्ञानलाई चाहिँ ज्ञान मात्र दिएर हुँदैन, सिपमा पनि हामी विकास गराउनुपर्छ। अर्थात् उहाँहरूले गर्ने प्र्याक्टिसलाई, जस्तो हामी कुपोषित, मध्यम कुपोषण भएको बच्चाहरूलाई हामी नर्भ क्याम्प भनेर चलाउँछौँ। त्यो नर्भ क्याम्पमा उहाँहरूलाई, आमाहरूलाई चाहिँ खाना पकाउन सिकाउनेदेखि, तयारीदेखि खाना पकाउन सिकाउने, त्यसपछि उहाँहरूलाई चाहिँ कसरी चाहिँ एक्टिभ फिडिङ गराइन्छ, बच्चाले मागेपछि खाना दिनुभन्दा उहाँलाई बच्चाले आवश्यक भएअनुसार खुवाउने, त्यसलाई हामी एक्टिभ फिडिङ भन्छौँ, प्रत्यक्ष खुवाइ। त्यो भयो भने चाहिँ बल्ल बल्ल चाहिँ हामीलाई थाहा हुन्छ कि यतिपल्ट खानुपर्छ, यति मात्रामा खानुपर्छ, यो यो कुरा मिसाएर चाहिँ खानुपर्छ भन्ने कुराहरू थाहा हुन्छ।
एकीकृत कृषि प्रणाली अन्तर्गत थोरै जग्गामा धेरै किसिमका खाद्यान्न उत्पादन गरी पशुजन्य तथा वनस्पतिजन्य खाद्यान्नको उपयोगमा विविधता ल्याउनको लागि यो परियोजनाले आफ्नो गतिविधिहरू अगाडि बढाएको छ।
कृषिमा पनि अझ चाहिँ ध्यान दिँदै जानुभयो र आफ्नो खानेकुराहरू जुन हामी विविधीकरण गर्न सक्नुभयो र न्यूनतम आहार विविधता जुन चाहिँ एकदमै दयनीय छ। यहाँ नेसनल डेटा हेर्ने हो भने लगभग 35% जति चाहिँ न्यूनतम आहार विविधता छ, तर हाम्रो बेसलाइनको डेटा हेर्ने हो भने 6% जति मात्रै यो परोहा र राजगढमा चाहिँ छ महिलाको लागि चाहिँ न्यूनतम आहार विविधता, भनेपछि एकदमै न्यून छ। हामी यसलाई अन्न भण्डार भन्छौँ, तराईलाई अन्न भण्डार भन्छौँ, तर यही हाम्रो खाने तरिका, खाने हाम्रो चाहिँ प्र्याक्टिस जुन छ, व्यवहार जुन छ, त्यो चाहिँ कतै चाहिँ मिलेको जस्तो लाग्दैन।
यसका साथै स्थानीय सरकारको योजना तर्जुमामा सहयोग गरी करिब 10% बजेट स्वास्थ्य क्षेत्रमा छुटाउनको लागि पनि परियोजनाले सघाइरहेको छ।
नेपाल सरकारको जुन स्थानीय सरकारहरू छन् ती सरकारहरूलाई चाहिँ हामीले एउटा प्लानिङ प्रोसेस, योजना तर्जुमाको प्रक्रियाहरू र नेपाल सरकारबाट आएको जति पनि बजेटहरू छ त्यो बजेटलाई नेपाल सरकारको नीति निर्देशिका अनुसार 10% स्वास्थ्यमा लगानी गर्नुपर्छ र स्वास्थ्यमा लगानी गर्यो भने त्यसले चाहिँ बढी प्रतिफल दिन्छ भन्ने कुराहरू हामीले त्यसरी चाहिँ नगरपालिका स्थानीय सरकारहरूलाई चाहिँ काम गर्छौँ।
सेवा प्रदायक र सेवाग्राही दुवैलाई चाहिँ हामीले यहाँ चाहिँ जोडिरहेको छौँ। एउटा उदाहरण दिन्छु तपाईँलाई।
हाम्रो लोकल लेभल प्लानिङ जुन हुन्छ, योजना जुन बन्छ, त्यो लोकल लेभल प्लानिङमा हामीले चाहिँ त्यो समुदायमा, गाउँको समुदायमा भनौँ, गाउँमा समुदायमा हामीले यो कुराहरू जानकारी गराउँदाखेरि अहिले जस्तो हामीले चाहिँ नर्भ चलायौँ, तर अर्को वर्षको लागि हामी चाहिँ चलाउँदैनौँ भनेर भन्यौँ। उहाँहरूले के गर्नुभएको छ भने 3-4वटा वडामा अहिले पनि देखिएको छ, उहाँहरूले नगरपालिकाबाट वडाबाट चाहिँ त्यो योजना चाहिँ उहाँहरूले राख्नुभएको छ त्यहाँ। त्यो भनेको त के भयो भने अब यो चाहिँ सरकारले ओन गरेको छ, लियो, यो बुझ्यो यसको मर्म, उसले चाहिँ आफूले चाहिँ कार्यक्रममा राख्यो र त्यसले चाहिँ अब गर्दैछन्। भनेपछि यो त हाम्रो लागि चाहिँ के भयो भन्दाखेरि यो सस्टेनेबल भयो, दिगोपना चाहिँ यहाँ आयो, अहिलेको लागि चल्यो। र सबभन्दा मेन महत्त्वपूर्ण कुरा के हो भने जनता चाहिँ जागरुक हुनुपर्छ, जनताले कुपोषणको कारण यो रहेछ भनेर बुझ्नुपर्छ।
कुपोषणको स्थिति आउनुमा खाना पकाउनेको तरिका र विविधतायुक्त खानाको उपयोग सम्बन्धी चेतनाको कमी, साथै कुपोषणलाई रोगको रूपमा नलिने अर्थात् सामान्य सम्झने र स्वास्थ्य संस्थामा पनि आवश्यक दक्ष जनशक्ति र पूर्वाधार नहुनु पनि मुख्य कारण हो। प्रदेश नम्बर 2 को सप्तरी जिल्लाको रजगढ गाउँपालिका र रौतहटको परोहा गाउँपालिकामा 9% कडा शीघ्र कुपोषण रहेको छ, जबकि राष्ट्रिय स्तरमा कुपोषणको अवस्था औसत 3 देखि 4% मात्र पाइन्छ।
बच्चामा चाहिँ 180 दिन अर्थात् 6 महिना पुगिसकेपछि हामीले भात खुवाइ गर्ने, त्यसपछि त्यसलाई चाहिँ आमाको दुधबाट चाहिँ अन्नतिर चाहिँ बिस्तारै चाहिँ सार्दै जानुपर्छ, खुवाउन चाहिँ प्र्याक्टिस गर्नुपर्छ। कम्प्लिमेन्ट्री फिडिङ भन्छौँ हामी, त्यो चाहिँ यहाँ पटक्कै पनि छैन। हामी थाल्ने गर्दैछौँ, त्यसमा पनि प्रयास गर्दैछौँ कि अब त्यो खानेकुराहरू चाहिँ कम्प्लिमेन्ट्री फिडिङ हाम्रो स्टार्ट गर्यो भने, थप खानाको चाहिँ सुरुवात भयो भने खानाको पनि विविधीकरण आउँछ।
मुस्लिम बाहुल्य रहेको रौतहट जिल्ला शिक्षामा सबैभन्दा पछाडि छ। यसो हुनुमा कुप्रथा, कुसंस्कृति तथा अन्धविश्वास मुख्य कारण हो। तसर्थ यस क्षेत्रमा विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता छ।
यहाँ चाहिँ अलिकति परनिर्भर बढी भएको अनि अलिकति त्यो पुरानै सोचहरू अझै पनि जक्रिएर राखेको र जुन समय सापेक्ष अहिले भनौँ न अब मान्छेहरू विदेश गए, घर घरमा पैसा आए, घर घरमा एलइडी ठुल्ठुलो टिभी आए, मोबाइल आए हैन, तर त्यो सोच चाहिँ अझै पुरानै रह्यो। के भन्दाखेरि शौचालय चाहिँ अझै बाहिरै गर्नुपर्ने भनेपछि त्यो पैसा नभएर नभएको होइन कि ठाउँ नभएर नभएको होइन कि दिमागमा त्यो शौचालय बनाउनु पर्यो, दिमाग चाहिँ अलिकति परिवर्तन गर्नु पर्यो र त्यो कुरा चाहिँ यहाँ 2 नम्बर प्रदेशमा तराईको जिल्लाहरूमा अलिकति त्यो कुरामा हामी अगाडि बढ्यौँ। अरू कुरालाई छोडेर होइन, हामी चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ, अरूभन्दा हामी फरक हुनुपर्छ।
यहाँको जनताहरूको शिक्षा पनि हेर्ने हो भने नेपालमै सबैभन्दा तल रहेको जिल्ला चाहिँ शिक्षाको दर चाहिँ रहेको जिल्ला भनेको रौतहट जिल्ला हो र त्यो ठाउँमा हामी चाहिँ काम गर्दैछौँ, जहाँको समुदाय चाहिँ मुस्लिम समुदायका व्यक्तिहरूको बाहुल्यता रहेको छ, जहाँ उहाँहरूको एउटा प्रथा कल्चर जुन भन्छौँ हामी त्यसले चाहिँ जरा गाडेको छ, त्यो ठाउँमा काम गरिरहेको छौँ। यसमा सबैभन्दा बढी जोड दिने भनेको हामीले जनचेतनाकै चाहिँ प्रयास हामीले गर्नुपर्छ र त्यसमा हामीले काम गरिरहेको छौँ। हामीले यसलाई चाहिँ यो पोषणयुक्त नमुना गाउँ बनाउनको लागि चाहिँ हामी चाहिँ एउटा सुरुवात थालनी गरेको छौँ।
पोषणयुक्त गाउँ निर्माणको लागि हरेक गाउँमा 2वटा महिला समूह निर्माण गठन गरी महिला स्वास्थ्य स्वयंसेविकाद्वारा तालिम दिइँदै आइरहेको छ। अहिलेसम्म 5वटा तालिम सम्पन्न भइसकेको छ। सो ठाउँमा तालिमपछि सकारात्मक परिवर्तनहरू देखिन थालेका छन्।
नर्भ क्याम्प गर्छौँ, त्यो भनेको नेपाल सरकारको स्वास्थ्य संस्थाको कर्मचारीहरूले चाहिँ स्क्रिनिङ गर्नुहुन्छ र उहाँहरूले स्क्रिनिङ गरेपछि उहाँहरूको आफ्नै एचएमआइएस सिस्टममा त्यो कुराहरूलाई रिपोर्ट गर्नुहुन्छ। फरक के छ भन्दाखेरि त्यहाँनिर पनि हामीले उहाँहरूको क्षमता विकासको कुरा गर्छौँ, जस्तो पोषणको लेखाजोखा कसरी गर्ने, पाखुराको गोलाइ कसरी नाप्ने भन्ने कुराहरूमा उहाँहरूको क्षमता विकास गरेर त्यसपछि त्यो एकचोटि क्षमता विकास भइसकेपछि त्यो कामलाई उहाँहरूले निरन्तरता दिनुहुन्छ र त्यसको लागि धेरै ठुलो बजेट पनि चाहिँदैन। हाम्रो स्वयंसेविकाहरू प्रत्येक वार्ड वार्डमा हुनुहुन्छ र उहाँहरूले चाहिँ सामान्य पाखुराको गोलाइ मात्रै नापे पनि त्यो स्क्रिनिङ गर्न चाहिँ सकिन्छ। त्यसले गर्दा यो चाहिँ टेक्निकल सपोर्ट अथवा क्यापासिटी बिल्डिङ भयो भने त्यसले चाहिँ एउटा निरन्तरताको बाटो आफै लिन्छ भन्ने हो। त्यसै गरेर जस्तो हामीले कम्युनिटी सामुदायिक समूहहरू छ, हाम्रो विभिन्न समूहहरूमा हाम्रो जति पनि सहजकर्ताहरू छन् उहाँहरू चाहिँ नेपाल सरकारकै महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ र उहाँहरूको पनि हामीले क्यापासिटी क्षमता विकास गरेका छौँ, उहाँहरूको सहजीकरण सिप विकास गरेका छौँ र उहाँहरूको समुदायमा रहेको समस्याहरू, त्यहाँ रहेको सवालहरूमा उहाँहरू आमा समूहमा, उहाँहरू लाम समूहमा छलफल गरेर त्यसपछि उहाँहरूले समाधान खोजेर यसरी अगाडि चाहिँ बढ्नुहुन्छ। भनेपछि हामीले जति पनि हाम्रो गतिविधिहरू गरेका छौँ त्यो नेपाल सरकारको एउटा स्ट्रक्चरमै रहेर त्यो स्ट्रक्चरमा हामी समाहित भएर उहाँहरूको क्षमता विकासको काम चाहिँ गरेका छौँ। त्यसै गरेर अर्को कुरा गर्दाखेरि हामीले स्वास्थ्य संस्थाहरूको व्यवस्थापन समितिको पनि क्षमता अभिवृद्धि गर्ने काम गरेका छौँ। यो चाहिँ नेपाल सरकार राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र र प्रादेशिक स्वास्थ्य तालिम केन्द्रकै तत्वावधानमा निर्माण गरिएको तालिम निर्देशिका अनुसार हामीले स्वास्थ्य संस्थाहरूको पनि क्षमता अभिवृद्धि, त्यहाँको व्यवस्थापन समितिको क्षमता अभिवृद्धि गर्ने कामहरू गरिरहेका छौँ।
आहार जुन छ त्यसमा विविधता ल्याउँ, सन्तुलित मात्रामा खाउँ, सकभर हामी बिखहरू नहालेको केमिकल फर्टिलाइजर जुन हामी हुन्छन् तीहरू नहालेको आफ्नै हामी करेसा बारीहरूमा उब्जाएकोहरू चाहिँ खाउँ। उहाँहरू अब वडामा गएर हाम्रो यो अधिकार हो माग्न थालिसक्नु भएको छ। स्वास्थ्य संस्थामा गएर ल यो यी स्वास्थ्य सेवाहरू चाहिँ यहाँ पाइन्छ भन्न थालिसक्नु भएको छ त्यो समूहबाट।
पोषणयुक्त खानाले हाम्रो मानसिक र संवेगात्मक विकासमा पनि सहयोग पुर्याउँदछ। यस परियोजनाले सञ्चालन गरेको पोषण शिविरमा 92% कुपोषित बच्चाहरू सुपोषित भई आफ्नै ठाउँमा पुनर्स्थापित भइसकेका छन्। खाना पकाउने तथा व्यवस्थापन गर्ने कार्यमा महिलाहरू बढी सक्रिय हुने भएकाले यस शिविरमा आमाहरूलाई पनि प्रत्यक्ष खुवाई आहार विविधता तथा पकाउने तरिकाको बारेमा समेत ज्ञान दिने गरिन्छ। प्रदेश नम्बर 2 देशकै अन्न भण्डारको रूपमा चिनिन्छ, तर यही प्रदेशमा कुपोषणको अवस्था विकराल रहेको छ। प्रदेशको अवस्था सुधार ल्याउनको लागि बहुसरकारवाला, स्थानीय सरकार, प्रादेशिक सरकार र नागरिक समाज एक भई अघि बढ्नुपर्ने आवश्यकता रहेको छ। साथै परियोजनाले स्वास्थ्य संस्था तथा स्वास्थ्य स्वयंसेविकाको क्षमता अभिवृद्धि गर्दै स्थानीय सरकारले बनाउने योजना तर्जुमा गर्दा स्वास्थ्य क्षेत्र तथा पोषणयुक्त कार्यक्रमहरूलाई प्राथमिकतामा राख्दै बजेट विनियोजन गर्ने हो भने कुपोषणको अवस्थामा सुधार ल्याई समृद्ध नेपाल निर्माण गर्न सकिन्छ।
खानेपानी, सरसफाइ र स्वच्छताको कुराहरू पनि उत्तिकै जोड दिन्छौँ, किनभने खानेकुरा मात्रै खाएर भएन, पानी दूषित भयो भने रोग लाग्छ, झन् कुपोषित हुन्छ। त्यसले गर्दाखेरि सरसफाइको कुरालाई पनि हामीले उत्तिकै सुरक्षित खानेपानी, सुरक्षित आनीबानी, स्वास्थ्यकर व्यवहारहरू पनि प्रवर्धन गर्नलाई हामीले सँगसँगै सहयोग समुदायमा चाहिँ त्यसरी हामीले सँगसँगै सहजीकरण चाहिँ गरिराखेका।